अभिनेत्री पूजा शर्माले अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई आफ्नो प्रतिस्पर्धी ठान्दछिन्। साम्राज्ञीले अभिनेता आर्यन सिग्देलले निर्माण गरेको फिल्म कायराका लागि रु 10 लाख पारिश्रमिक लिएकी थिइन्। त्यसपछि पूजा शर्माले पनि आफ्नो रेट फिक्स गरिन् रु 10 लाख। फिल्मी खबर अनलाइनमा प्रकाशित समाचार अनुसार सम्हालिन्छ कहिले मन नामको फिल्मका लागि पूजाले रु 10 लाखमा काम गर्न राजी भएकी थिइन्। तर यसैबीच साम्राज्ञीले एक नयाँ फिल्ममा रु 15 लाखमा काम गर्न लागेको खबर बाहिरियो। त्यसपछि पूजाले पनि 5 लाख रुपियाँ पारिश्रमिक बढाएकी छिन्। बढाएको मात्र होइन, उनले एग्रिमेन्ट पेपर पनि सार्वजनिक गरेकी छिन्। फिल्मी खबरले शङ्का गर्छ, कतै कागज एउटा देखाएर हातमा पर्ने वास्तविक पारिश्रमिक अर्कै त छैन भनेर। लौ, यस्तो पनि गर्न मिल्छ होला त, कागजमा बढी अनि वास्तविकमा थोरै। प्रस्तुत छ साम्राज्ञीले 15 लाख पाएको भन्ने यसअघि मैले बनाएको भिडियो रिपोर्ट जस्ताको तस्तै। अभिनेत्री साम्राज्ञीले 15 लाखमा नयाँ फिल्म गर्दै पुष्प खड्का उनको नयाँ जोडी। इन्टु मिन्टु लन्डनमा सफल भएपछि साम्राज्ञी राज्यलक्ष्मी शाहको डिमान्ड अरू बढेको छ। त्यसपछि धेरै निर्माताले उनलाई फिल्म खेल्न अफर गरेका भए पनि उनले करिब आधा दर्जन फिल्म रिजेक्ट गरेको सार्वजनिक नै भएका थिए। हालै उनले पुनम इन्टरटेनमेन्टले निर्माण गर्न लागेको फिल्म साइन गरेको खबर आएको छ। त्यसको लागि उनले 15 लाख रुपियाँ पारिश्रमिक लिएको पनि खबर छ। यो नेपाली सिनेमा क्षेत्रमा नै अभिनेत्रीहरूले पाउने रकममा सबैभन्दा बढी रकम भएको विश्वास गरिन्छ। साम्राज्ञीको आगामी फिल्मलाई नवन नेपालले निर्देशन गर्दैछन्। नवन नेपाल तिनै निर्देशक हुन् जसले यसअघिको फिल्म मङ्गलममा साम्राज्ञीलाई अतिथि भूमिकामा प्रस्तुत गरेका थिए।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भाग।
अहिलेसम्म फिल्मको नाम सार्वजनिक नगरिए पनि फिल्ममा पुष्प खड्का र रेबिका गुरुङले पनि साइन गरिसकेको खबर छ। रेबिका गुरुङ तिनै अभिनेत्री हुन् जसले बेलायती भिसा रिजेक्ट भएका कारणले इन्टु मिन्टु लन्डनमा फिल्म छोड्नु परेको थियो। उनको ठाउँमा अभिनेत्री प्रियंका कार्कीले अभिनय गरेकी थिइन्। फिल्मको नाम सार्वजनिक नगरिए पनि सुटिङ भने माघको दोस्रो साताबाट सुरु हुने बताइएको छ। फिल्मको सुटिङ सुरु हुनु अघि साम्राज्ञी छुट्टी मनाइरहेकी छिन्। चिसो सुरु भइसकेको बेलामा पनि हालै उनले स्विमिङ पुलका फोटोहरू आफ्नो सोसियल मिडिया मार्फत सेयर गरेकी थिइन्।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।